सन्दीप लामिछानेको पेशीमा आज नै फैसला आउने भएपछि दर्शकहरूको बाक्लो उपस्थिति अदालत बाहिर भएको छ। सन्दीप लामिछानेको बारेमा आज नै फैसला आउनेछ। यदि सन्दीप लामिछानेको लागेको मुद्दामा पोजिटिभ अथवा नेगेटिभ फैसला के आउनेछ त्यो पनि हेर्न लायक हुनेछ। पोजिटिभ फैसला आएर सन्दीपको पक्षमा फैसला आए सन्दीप चाँडै नै अमेरिकाका लागि विश्वकप खेल्न उड्नेछन् र नेगेटिभ फैसला आएमा के हुनेछ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
क्रिकेटर सन्दीप लामिछानेसँग सम्बन्धित जबरजस्ती करणी मुद्दाको सुनवाई मंगलबार उच्च अदालत पाटनमा भइरहेको छ। जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि न्यायाधीश विरुद्ध उच्च अदालतमा सरकार र सन्दीप दुवै पुगेका थिए। जिल्ला अदालत काठमाडौँले गौशाला 26 को जाहेरीमा सन्दीपलाई 8 वर्षको जेल सजाय पनि सुनाएको थियो। फैसलामा जिल्लाले दुईवटा कुरामा व्याख्या गरेको थियो। जिल्ला अदालतले जाहेरीकर्ता गौशाला 26लाई बालिग ठहर गरेको थियो। उनलाई बालिग ठहर गरेसँगै सजाय फौजदारी संहिता अन्तर्गत कम भएको थियो। नाबालिग करणीमा 12 वर्षसम्म कैद हुनेलाई उनलाई 8 वर्ष मात्र ठहर गरेको थियो। जिल्ला अदालतको उक्त फैसलाले लामिछानेले थुना बाहिर रहेर मुद्दा लड्न पाएका थिए। जिल्लाले उनलाई 10 वर्षभन्दा माथिको सजाय सुनाएको भए पनि थुनामै रहने थिए। आज सुनाइमा पनि यो प्रश्न उठ्नेछ। जिल्लाले उनलाई सफाई दिँदा लिएको आधारहरूलाई सरकारी वकिलहरूले चुनौती दिनेछन्। सन्दीपमा कानुनी व्यवसायीले भने जिल्लाको फैसलालाई आधार मान्दै बालिगको बीचमा भएको सम्बन्ध बलात्कार नहुने भएकोले सफाई पाउनुपर्ने माग गर्नेछन्। दुवै पक्षको बहसपछि उच्चले उनलाई सजाय निर्धारण गर्नेछ। उच्चले सफाई दिएमा उनी पुनः क्रिकेट करियरमा फर्कनेछन् भने दोषी नै ठहर गरेमा निलम्बन कायम हुनेछ। उच्चले जिल्लाकै सदर गर्ने कि उल्टाउँदै सजाय थप गर्ने बारे पनि निर्णय सुनाउनेछ। उच्चले जिल्लाको सबै अभियोग बदर गरेर नयाँ ठहर गरेमा उनलाई बढीमा 12 वर्षसम्म सजाय निर्धारण गर्नेछ। यदि यो विकल्पमा उच्च अदालत गएमा उनी थुनामै बसेर सर्वोच्च जान पाउनेछन्। यदि जिल्लाको सदर गरेमा भने उनको लागि थुना बाहिर रहेर सर्वोच्च जाने बाटो रहनेछ। सन्दीप विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 को कारणी कसुरको दफा 219 को उपदफा 930 को देहाय घ अन्तर्गतको कसुर गरेको अभियोग लगाइएको छ। उक्त कसुर अन्तर्गत 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरको महिलालाई करणी गरेमा 10 देखि 12 वर्ष सजाय हुनेछ। गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटेलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै 79 भदौ 21 गते प्रहरीमा जाहेरी दिएकी थिइन्।